नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गरेका छौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले विश्वकपको एसिया क्वालिफायर्समा चाहिँ लगातार जित निकाल्दै अगाडि बढिरहेको छ। त्यो पनि एकदमै रोमाञ्चक तरिकाले र अद्भुत प्रदर्शन गर्न सफल भएका छन् नेपाली खेलाडीहरूले र मात्रै जित निकाल्न सफल भएको छ। तर यो जितको पछाडि दर्जनौं गल्तीहरू रहेका छन्, दर्जनौं कमजोरीहरू छन्, कमी कमजोरीहरू छन्, नेपालले सुधार गर्नुपर्छ। अब ओमान विरुद्धको म्याचमा यस्तो गल्ती गर्ने छुट चाहिँ हुने छैन। जितेर पनि किन यस्ता गल्तीहरू नेपाली क्रिकेट टिमका खेलाडीहरूले गरिरहेका छन् त? नेपाली क्रिकेट टिमले कस्तो खालको गल्ती गरिरहेको छ, के छ कमजोरी र त्यसलाई सुधार गर्न के के गर्नुपर्छ? र ओमान एकदमै बलियो टिम रहेको छ, त्यो कारणले गर्दा ओमान विरुद्ध चुस्त प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा के गल्तीहरू सुधार गरेर अगाडि बढ्नुपर्छ, ओमानका कुन क्रिकेटरलाई रोक्नुपर्छ, यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। ओमानसँग खेल्नुभन्दा अगाडि सुधार गर्नुपर्ने नेपाली टिमको कमजोरीहरूको बारेमा भिडियोमा चर्चा रहनेछ भने अब ओमानसँग छनौटको अन्तिम लडाई रहनेछ। किन भन्दा पोइन्ट्स टेबलमा नम्बर 1 मा रहेको टिम दुवै टिमहरू रहेका छन्। रन रेटको आधारमा मात्रै ओमान अगाडि छ, नत्र भने अङ्क तालिका हेर्ने हो भने अङ्क दुवै टिमको 6-6 रहेको छ। त्यो कारणले गर्दा यो मेन भिडन्त त ओमानसँग हुनेछ र ओमानको टिम पनि बलियो छ र ओमानको टिमलाई हल्कामा पक्कै पनि लिने छैन र अरू टिमहरूसँग गरेको गल्ती यहाँ दोहोऱ्याउने छैन। कुन कमजोरीहरूलाई सुधार गरेर अगाडि लैजानुपर्छ, कुन खेलाडीहरूले कस्तो खालको गल्तीहरू गरिरहेका छन् त र कुन खेलाडीलाई टिम 11 भित्र राख्नुपर्छ, यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक जरुर गरिदिनु होला। मैले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईलाई कस्तो लाग्दैछ, PN24 का हरेक भिडियो सामग्रीहरू तपाईले निहालिरहनु भएको छ, हेरिरहनु भएको छ, यसको बारेमा चाहिँ प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा लेख्नुहोला। राम्रो राम्रो प्रतिक्रियालाई मैले पिन गरिदिनेछु अगाडि कमेन्टमा। यो चाहिँ मैले तपाईलाई जानकारी गराउन चाहेँ। दर्शकवृन्द, ओमानमा जारी ICC T20 विश्वकप एसिया NEAP छनौट अन्तर्गत सुपर 6 को खेलमा नेपालले अर्को जित निकाल्न सफल भयो र सँगै पोइन्ट्स टेबलमा अगाडि आएको छ। ओमान पनि जित निकालेको छ, युए विरुद्ध शानदार जित निकाल्दै पोइन्ट्स टेबलको टप 1 मा रहेको छ भने सेकेन्ड नम्बरमा नेपाल क्रिकेट टिम रहेको छ। रन रेटको आधारमा नेपाल अलि पछाडि परेको छ, नत्र भने अङ्क सेम 6-6 अङ्क रहेको छ ओमान र नेपाल दुवैको। सोमबार राति सकिएको खेलमा नेपालले कतारमाथि 5 रनको शानदार जित निकाल्न सफल भयो। नेपालले दिएको 148 रनको लक्ष्य पछ्याएको कतार अन्तिम एक बल बाँकी छँदै अल आउट भएको थियो। जम्मा जम्मी 142 रन मात्रै बनाएर अल आउट भयो र नेपालले 5 रनको सनसनीपूर्ण जित निकाल्न सफल भयो। त्यो पनि चमत्कारिक ढंगले नेपालले जित हासिल गर्न सफल भयो। पछिल्लो तीनवटा खेलमा नेपालले एकदमै हट एट्याक हुने खालको म्याच खेल्यो। समर्थकहरूको ढुकढुकी र धड्कनको चाप यति धेरै बढाइदियो कि त्यो भनेर साध्य नै छैन, कुनै सीमा नै छैन। यस्तो खेल खेलेर पनि नेपालले जित हासिल गर्न सक्यो, जहाँ हारको मुखबाट खोसेर नेपालले जिततर्फ उन्मुख गरायो र जित हासिल गर्न सफल भयो। जेसँगै सुपर 6 मा नेपालले शीर्ष स्थानको ओमानसँग समान 6 अङ्क जोडेको छ। यो जितले अब नेपाल सन् 2026 को फेब्रुअरी र मार्चमा भारत र श्रीलंकामा हुने विश्वकपमा छनौट नजिकै पुगेको छ। अब मात्र एउटा खेल जित्नुपर्नेछ नेपालले। भोलि ओमानसँगको खेल पश्चात थाहा हुनेछ नेपाली क्रिकेट टिम विश्वकप 2026 मा पुग्ने एसिया क्षेत्रबाट पहिलो टिम बन्न सक्नेछ भन्ने चाहिँ निश्चित हुन सक्नेछ। यदि ओमानले जित्यो भने ओमान बन्नेछ पहिलो टिम एसिया क्षेत्रबाट बन्ने। बाँकी दुई स्पट अझै खाली रहनेछ, त्यसको लागि नेपालको लडाइँ रहनेछ। जापानको पनि अगाडि आएको छ भने अर्को टिम रहेको छ युए पनि। यो तीन टिमको टक्कर हुन सक्नेछ र नेपालको खेल बचेको छ 2 र 2 मा चाहिँ 2 नै जित निकाल्न सकेको खण्डमा नेपालको 10 अङ्क हुनेछ। युए र त्यस्तै गरी जापानको भने 6 अङ्क हुन सक्नेछ। एक टिम चाहिँ 6 अङ्कबाट पनि क्वालिफाई गर्न सक्ने सम्भावना रहेको छ। त्यो कारणले गर्दा अझै प्रतिस्पर्धा रहेको छ, अङ्क तालिका अझै रोचक बनेको छ। भोलिको खेल नहुने बेलासम्म अझै पनि यसै भन्न सकिने अवस्था छैन कि कुन टिमहरूले विश्वकप 2026 खेल्छन् भन्ने कुरा अझै पनि थाहा छैन। रोचक बनिरहेको छ, एकदमै सस्पेन्ड छ। यो कुरा मैले बार बार भनेको थिएँ कि नेपालले त विश्वकप खेल्छ खेल्छ, तर विश्वकपको नजिक त पुगेको छ, अझै कन्फर्म भएको छैन। त्यो कारणले गर्दा अब अझ दुईवटा म्याचमा ध्यान दिनुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले र दुई मध्ये एक जितेको खण्डमा पनि स्वत विश्वकप 2026 मा पुग्न सक्ने भयो। अब कतार विरुद्ध नेपालले जित हासिल गर्यो, त्योभन्दा अगाडि युए विरुद्ध पनि रोमाञ्चक जित हासिल गर्यो भने त्योभन्दा अगाडि समूह चरणमा जापान विरुद्ध पनि रोमाञ्चक जित हासिल गर्दै सुपर 6 मा पुगेको थियो। र अब ओमान विरुद्ध नेपालको लडाइँ रहनेछ, महाभिडन्त रहनेछ। किन भन्दा ओमान पनि टपमा छ, नेपाल पनि टपमा रहेको छ र दुवै टिम चाहिँ एकदमै कडा देखिएका छन्। त्यो कारणले गर्दाखेरि पनि यो लडाइँ विश्वकप 2026 को लागि मात्रै हुने छैन कि यो लडाइँ त ट्रफीको लागि पनि हुनेछ। एसिया क्वालिफायर्सको ट्रफी कुन टिमले उचाल्ने भन्नेमा पनि रहनेछ। त्यो कारणले गर्दा यो टिमलाई जित्नको लागि नेपालसँग केही कमजोरी रहेको छ, जुन कमजोरी र गल्तीहरू अहिले लगातार नेपालले जितिरहेको भएको कारणले गर्दाखेरि चाहिँ छोपिएको छ। अर्थात् त्यो कमजोरीहरूमा कसैले पनि आवाज उठाएका छैनन्, आलोचना गरेका छैनन्। यसलाई आलोचना नलिउ, यसलाई चाहिँ हामी सुझावको रूपमा प्रस्तुत गरौँ। किन भन्दा कमजोरी नेपाली टिमसँग छ र यो कमजोरीलाई सुधार गरेर ओमानसँग चुस्त तरिकाले प्रस्तुत हुन्छ भने नेपालले सजिलै जित हासिल गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। ओमानका केही खेलाडीहरू पनि छन्, ती खेलाडीहरूलाई पनि रोक्नु पर्ने हुन्छ दर्शक महानुभावहरू। अब नेपालले पहिलो गल्ती त के गरिरहेको छ भन्दाखेरि नेपाली मिडल अर्डर ब्याटरले राम्रो प्रदर्शन गरिरहेका छैनन्। हिजो पनि कतार विरुद्धको म्याचमा रोहित कुमार पौडेल यदि चल्दैनथे भने, सधैँ जसो रोहित कुमार पौडेल चल्दैनथे र हिजो उनी चलिहाले र मात्रै यहाँसम्मको टार्गेट पुगेको थियो। ओपनिङ ब्याटरको रूपमा आसिफ शेख र कुशल भुर्तेलले पार्टनरसिप त गर्छन्, राम्रो स्टार्ट पनि दिलाइरहेका छन् र त्यसलाई ठूलो पारीमा कन्भर्ट गर्न सकिरहेका छैनन्। कुशल भुर्तेल जहिले पनि स्पिन बलिङमा स्विप सट खेल्ने क्रममा आउट हुने गर्छन्, उनले चाहिँ यो कुरामा सुधार गर्नुपर्छ र आसिफ शेखले सोलो पारी खेल्ने गर्छन्, विशेष गरेर सिंगल डबल रन्सहरूसँगै आफ्नो स्ट्राइक रेटमा पनि ध्यान दिनेछन्। डट बल धेरै खेल्नु भएन, यो कुरालाई सुधार गर्नुपर्नेछ। रोहित कुमार पौडेलले पनि डट बल धेरै खेल्ने र स्ट्राइक रोटेट गर्न नसक्नु मेन कमजोरी रहन्छ। 3 नम्बरमा आउने ब्याटर। 4 नम्बरमा कुशल मल्ल आउँछन् र कुशल मल्लको अब विकल्प खोजिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। 4 नम्बरमा तपाईँले आरिफ शेखलाई राख्न सक्नुहुन्छ, किन भन्दाखेरि ओमानको पिच सोलो हुँदै गइरहेको छ दिन प्रतिदिन, त्यहाँ रन्सहरू बनिरहेको छैन। हार्ड हिटर र अट्याकिङ क्रिकेट खेल्ने ब्याट्सम्यानहरूको लागि कुनै काम नै छैन। टेक्निकल ब्याट्सम्यानहरूको लागि निकै नै महत्त्वपूर्ण पिच बन्न पुगेको छ, किन भन्दाखेरि यो पिचमा आरिफ शेखले राम्रोसँग सिंगल डबल ह्यान्डल गर्न सक्छन्। आरिफ शेखलाई टिममा राख्न जरुरी छ भन्ने जस्तो मलाई लाग्छ। कुशल मल्लको ठाउँमा आरिफ शेखलाई र अर्का ब्याटर सन्दीप जोरा, मिडल अर्डरको खम्बा भनेर चिनिनुपर्छ सन्दीप जोरा। सन्दीप जोराको उत्कृष्ट प्रदर्शन आइरहेको छैन। सन्दीप जोरालाई विश्राम दिएर लोकेश बमलाई राख्ने अथवा सन्दीप जोरालाई नै निरन्तरता दिने, यदि उनीहरू दुवैजनामा कुनै पनि ब्याट्सम्यान आउँछन् भने उनीहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यो कमजोरी छ नेपालको मिडल अर्डर ब्याट्सम्यानले गर्ने गरेको संघर्षको बारेमा चाहिँ कसैले पनि बोलेका छैनन्। त्यो कारणले गर्दा यो कुरालाई ध्यान दिनेछन्। सन्दीप जोराले पनि स्ट्राइक रोटेट गरेर खेल्ने प्रयास गर्छन् तर रन आउट हुन्छन्, कहिले काहीँ छिटै विकेट दिएर जाने पनि गरेका छन् भने अलिकति सम्हालिएर खेलेर आफ्नो इनिङलाई अझ माथि लैजाने, टिमलाई के फाइदा हुन्छ भन्ने बारेमा सोचेर अगाडि खेल्यो भने पछि आउने फिनिसरहरूले राम्रो गर्न सक्छन्। फिनिसरहरूलाई दबाब नआओस् भन्नको लागि चाहिँ यो काम गर्नुपर्छ। गुलसन झाले लगातार म्याच फिनिसिङ गरिरहेका छन्, एक्सलेन्ट उनको प्रदर्शन रहिरहेको छ भने उनीसँग साथ दिनको लागि आदिल आलम अन्सारी पनि रहेका छन्। आदिल आलम अन्सारीलाई पनि फिनिसिङमा राख्नुपर्छ। नेपाल फिनिसिङमा पनि त्यति राम्रो टोटल बनाउन सकिरहेको छैन र मिडिल अर्डरमा पनि संघर्ष गरिरहेको छ भने यदि ओपनिङ जोडी चलेको खण्डमा चाहिँ नेपालले मिडिल अर्डरमा चलेको छैन, मिडिल अर्डर चल्यो भने चाहिँ फिनिसिङमा चुकिरहेको छ। यो कुरालाई चाहिँ तालमेल मिलाउनु पर्छ। अरू कुरा त सबै राम्रो छ। फिल्डिङको कुरा गर्नुहुन्छ भने फिल्डिङ एकदमै राम्रो छ र त्यस्तै गरी तपाईँको बलिङ अप्सन पनि धेरै नै राम्रो थियो र नेपालले एउटा गल्ती गरेको थियो, स्पिन मुखी पिच रहेको थियो, त्यहाँ ललित नारायण राजवंशीलाई बाहिर बसाएको थियो र आदिल आलम अन्सारीलाई टिममा राखेको थियो। यसले गर्दा कहीँ न कहीँ घाटा हुन पुगेको थियो नेपाल क्रिकेट टिमलाई। रोहित कुमार पौडेलले बलिङ गरेका थिए। यदि रोहित कुमार पौडेलले चाहिँ अझै धेरै रन्सहरू खान्थे भने चाहिँ ललितलाई बाहिर राख्नाले निकै नै महँगो पर्नेवाला थियो टिमलाई। धन्न पछि सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी र नन्दन यादवले बचाए नेपाली टिमलाई भन्दा फरक नपर्ला। सबैभन्दा राम्रो बलिङमा चाहिँ सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरीले नै गरेका छन्। ललित नारायण राजवंशीको पनि ठिकठाकै थियो, तर पुरै ओभर यत्रो म्याचहरूमा उनले अझै पनि गरेका छैनन् र नन्दन यादवको एकदमै राम्रो बलिङ छ। नन्दन यादवले पनि केही गल्तीहरू गरिरहेका छन्, त्यो गल्तीलाई सुधार गर्नुपर्ने हुन्छ। उनी प्रेसरमा आएर व्हाइट बल धेरै फाल्ने गर्छन्, विपक्षी ब्याटरलाई सहज हुने गर्छ। व्हाइट बल फाल्यो भने त्यो प्रेसर सिचुएसनमा थोरै रन सेभ गर्नुपर्ने हुन्छ, त्यसमा पनि दुई चारवटा व्हाइट बल लगातार दियो भने चाहिँ विपक्षी टिमलाई अझै सहज हुने गर्छ। हाम्रो नेपाली टिमका बलरहरूले भन्दा अन्य टिमका बलरहरूले एक्स्ट्रा रन बिल्कुलै दिँदै दिँदैनन्, एकदमै कम दिने गर्छन् भने नेपालका बलरहरूले एकदमै धेरै एक्स्ट्रा रन दिएका छन्। त्यसले पनि विपक्षीलाई जित्नको लागि मद्दत पुग्ने गर्छ। यदि सबै कुराहरूमा टाइट राखियो भने ओमानलाई सहजै हराउन सकिन्छ। ओमानका दुई चारजना यस्ता खेलाडी छन्, ती खेलाडीहरूलाई रोक्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले। जतिन्दर सिंहले ब्याटिङ राम्रो गर्नेछन्, कप्तान पनि रहेका छन् ओमानका। विनायक शुक्ला पनि राम्रो छन् भने मोहम्मद नदिमको पनि राम्रो ब्याटिङ रहेको छ। अमीर कलिम बलर पनि रहेका छन्, ब्याटिङ पनि राम्रो गर्न सक्ने। र त्यस्तै गरी अमित मिर्जा भए, सुफियान महमूद भए भने सकिल अहमदले पनि राम्रो गर्न सक्छन् र आर्यन विष्ट। त्यस्तै अर्का एक बलर रहेका छन् फैसल शाह। यी बलरहरू विरुद्ध राम्रो गर्न सकेको खण्डमा नेपाली ब्याटरहरूले र यी ब्याटरहरूलाई छिटै नै पेभिलियन फर्काएको खण्डमा नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्छ र यिनीहरूलाई रोक्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले। त्यति राम्रो लयमा त ओमानको क्रिकेट टिम छैन र पनि नेपाल क्रिकेट टिमलाई चाहिँ गाह्रो हुन सक्छ, ओमानले टक्कर दिन सक्छ, किन भन्दा उसको घरेलु मैदानमा ओमानले खेल्दैछ र त्यो फाइदा उसले मजाले उठाउन सक्छ। त्यो भएर नेपालले ध्यान दिनुपर्नेछ, विभिन्न रणनीतिहरू बनाउनु पर्नेछ र खेलाडी सेलेक्सनमा पनि केही गल्तीहरू भइरहेको छ। अब ललित नारायण राजवंशीलाई टिममा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। ओमानको पिचमा ओमानलाई स्तब्ध पार्नको लागि सन्दीप लामिछाने र ललित नारायण राजवंशीको जोडीले स्तब्ध पार्न सक्छन् ओमानका ब्याटरहरूलाई। त्यस्तै करण केसीलाई पनि टिममा ल्याउन सकिन्छ। सोमपाल कामी या नन्दन यादवलाई विश्राम दिएर करण केसीलाई टिममा राख्न सकिने भयो। एउटा मेन अप्सन चाहिँ मैले यहाँ देखेको छु, किनकि लगातार खेलिरहँदाखेरि चाहिँ यी मेन खेलाडीहरूलाई गाह्रो पनि हुन सक्छ। पछि धेरै म्याचहरू खेल्नु पनि बाँकी रहेको छ। अब भर्खरै लिग 2 का म्याचहरू युएमा खेल्नुपर्नेछ, त्यो कारणले गर्दाखेरि पनि विश्राम दिँदा फरक पर्दैन। अर्को अप्सनमा त मैले भनिसकेँ, कुशल मल्लको विकल्पमा आरिफ शेख खेल्न पाउनुपर्छ। सन्दीप जोराको ठाउँमा लोकेश बमलाई ट्राई गर्न सकिन्छ, नत्र अझै एक दुईवटा म्याच सन्दीप जोरालाई नै दिएर हेर्दा हुन्छ। मिडिल अर्डरमा राम्रो गर्न सक्ने ब्याटर भनेर चिनिएका छन् सन्दीप जोरा, उनले त्यो प्रुभ गरेर पनि देखाएका छन्। त्यो भएर पनि सन्दीप जोरालाई अझै मौका दिने हो कि अझै ब्याटिङ अर्डर चेन्ज गर्ने हो कि सन्दीप जोरालाई अझै अगाडि पठाउने हो कि नम्बर 3 नम्बर 4 मा पठाउन सकिन्छ हैन। कुशल मल्ललाई ड्रप गरेपछि नम्बर 4 मा सन्दीप जोरालाई पठाउन सकिने भयो कुशल मल्लको ठाउँमा र नम्बर 5 मा आरिफ शेखले खेल्न सक्ने भए, नम्बर 6 मा दिपेन्द्र सिंह एरी, नम्बर 7 मा आदिल आलम, 8 मा गुलसन झा खेल्न सक्ने भए हैन। यी खेलाडीहरूलाई चाहिँ खेलाउन सकिन्छ जस्तो मलाई लाग्छ। मेन कुरा त नेपाल क्रिकेट टिमले ब्याटिङलाई फोकस गर्नुपर्नेछ। ब्याटिङ हुँदै भएको छैन, यो सबै खेलहरूमा हामीले हेर्यौं नेपालको ब्याटिङ 150 भन्दा माथि पुगेकै छैन। त्यो कारणले गर्दा ब्याटिङमा सुधार एकदमै धेरै आवश्यक छ। ब्याटरहरूले ध्यान दिनुपर्ने कुरा यही नै रहेको छ। ब्याटिङ मजबुत भएको खण्डमा जस्तो सुकै टिमलाई पनि नेपालले हराउन सक्छ, चाहे ओमान नै किन नहोस्, चाहे युएई किन नहोस् र चाहे जापान र समूह किन नहोस्। यो विश्वकप क्वालिफायरमा नेपालले सबै टिमलाई हराएर च्याम्पियन बन्नेछ र विश्वकप 2026 मा टप 3 मा होइन कि टप 1 मा रहँदै छनौट हुन सक्नेछ। नेपाल क्रिकेट टिमले बस गल्ती यही गर्नु भएन, पहिला गरेका गल्ती र कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि आउनु पर्यो। Best of luck team Nepal हाम्रो तर्फबाट रहन्छ र तपाईँले पनि बेस्ट अफ लक भनिदिनु होला र कुन कुन गल्तीहरूलाई सुधार गर्नुपर्छ र कुन कुन कमजोरीहरूलाई सुधार गर्नुपर्छ त्यो बारेमा लेखिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि एक सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।